Hello guys, good morning. आज चाहिँ फेरि अर्को यात्रा सुरु हुँदैछ। यात्रा चाहिँ कहाँसम्मको हो भन्दा टोकियोबाट लगभग धेरै टाढा होइन, 2 घन्टा जति लाग्ने ठाउँमा चाहिँ हो। र जाने चाहिँ एउटा फ्याक्ट्रीमा हो। कस्तो खालको फ्याक्ट्री भन्दाखेरिमा त्यो चाहिँ केमिकल फ्याक्ट्री हो। र त्यसमा चाहिँ यो सोडा हुन्छ नि, सोडाको इलेक्ट्रोलाइसिस यस्तै के रहेछ है, म्यानुफ्याक्चर गर्ने चाहिँ मलाई सबै चाहिँ याद छैन, तर मलाई याद भएको कुराहरू चाहिँ म सेयर गर्छु। Maybe it will help you. र यो आइडिया चाहिँ मलाई कहाँदेखि आयो भन्दाखेरिमा मलाई चाहिँ हिजो राति काम गर्दै कुराहरू, मलाई चाहिँ हिजो राति निन्द्रा लागिरहेको थिएन। अनि एउटा मैले भिडियो देखेँ, "Show your work in social media" भन्ने खालको। अनि त्यो चाहिँ मलाई मन पऱ्यो क्या। त्यहाँ चाहिँ कस्तो कुरा थियो भनेदेखि, यदि nobody is perfect, तर यदि हामीले चाहिँ आफ्नो काम चाहिँ यदि सोसियल मिडियामा राखिन्छ भनेदेखि चाहिँ यो भिडियो हेरेर मेबी कतिजनाले चाहिँ केही कुरा सिक्न पनि सक्नुहुन्छ भनी। मभन्दा ट्यालेन्ट मान्छेहरू पनि धेरै नै हुनुहुन्छ नि त। सो उहाँहरूले चाहिँ कुनै फिडब्याक दिएर अथवा कमेन्ट गरिदिएर चाहिँ, कमेन्टमा फिडब्याक दिएर धेरै जब हामी सोसियल मिडियामा राखिन्छ, त्यहाँ चाहिँ धेरै माइन्डसेटको मान्छेहरू हुनुहुन्छ, धेरै पर्सपेक्टिभबाट सोच्ने मान्छेहरू हुनुहुन्छ र हाम्रोभन्दा चाहिँ फरक पर्सपेक्टिभ पनि हामीले चाहिँ गेन गर्न सकिन्छ। त्यही भएर एउटा ग्रोथको चाहिँ राम्रो, के भन्छ त्यसलाई, ग्रोथ हुन्छ भनौँ न, एउटा सेयरिङ, नलेज सेयरिङ जस्तो चाहिँ हुन्छ। त्यही भएर nobody is perfect, आफ्नो कामलाई चाहिँ पब्लिकमा एक्सप्रेस गर्न चाहिँ लजाउनु हुन्न भन्ने टाइपको चाहिँ यस्तै थियो। तर म एकदम क्यामेरा साई हो, मलाई चाहिँ क्यामेरामा खरखर्ती बोल्न चाहिँ आउँदैन। तर क्यामेरा भएन भनेदेखि चाहिँ फेरि म बोल्न सक्छु, किन भन्दा पहिल्यैदेखि त्यस्तै भयो नि त, पहिल्यैदेखि क्यामेरामा नबोलेको बानी भएर। तर ठिकै छ, म ट्राई चाहिँ गर्छु। अब चाहिँ आजको कुरामा जाउँ। आज जाने भनेको चाहिँ इलेक्ट्रोलाइसिस, एउटा केमिकल फ्याक्ट्रीको इलेक्ट्रोलाइसिस प्रोसेसमा चाहिँ रेक्टिफायर युज गरेको रहेछ। अनि त्यो रेक्टिफायरमा चाहिँ फेरि पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि फेरि के बोल्दैछु भन्ने कुरा चाहिँ बुझ्न गाह्रो हुन्छ होला। म चाहिँ इलेक्ट्रिकल इन्जिनियर हो। अहिले जापानमा बसेर चाहिँ काम गर्दैछु। म चाहिँ फिल्ड सर्भिसमा चाहिँ काम गर्दैछु, फिल्ड सर्भिस इन्जिनियर। मेरो काम भनेको चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा जाने, जस्तै यो केमिकल फ्याक्ट्रीहरू, त्यसपछि चाहिँ यो रिन्युएबल हुन्छ नि, रिन्युएबल फ्याक्ट्री, त्यसपछि चाहिँ यो प्लास्टिकहरू बनाउने फ्याक्ट्री, त्यसपछि चाहिँ अनि स्टिल फ्याक्ट्री, आइरन फ्याक्ट्री, यस्तो धेरै फ्याक्ट्रीहरू छ। लगभग लगभग 20-25वटा जति फ्याक्ट्रीहरूमा चाहिँ आएदेखि गइसकेँ म। र यस्तो फ्याक्ट्रीहरूमा गएर त्यहाँ युज हुने हाई भोल्टेज इन्भर्टर अनि रेक्टिफायर, त्यसपछि चाहिँ अनि यो सिङ्क्रोनस मोटरहरू, अनि त्यसपछि चाहिँ यो इलेक्ट्रोडहरू, यो धेरै हुन्छ नि त, जुन फ्याक्ट्रीमा चाहिँ धेरै सिस्टमहरू हुन्छ नि, त्यो सिस्टमहरूको चाहिँ कन्ट्रोल प्यानल हुन्छ। त्यो कन्ट्रोल प्यानल चाहिँ इन्सपेक्सन गर्न, इन्स्टलेसन गर्न, त्यसपछि चाहिँ त्यहाँ केही अपडेट भएको छ भने चाहिँ अपडेट पछिको चाहिँ त्यो फाइनल ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ हेर्न जाने चाहिँ हाम्रो काम हो। भनेको मैले मात्रै हेर्ने चाहिँ होइन, म त सिक्दै हो भर्खर। तर हाम्रो चाहिँ लगभग डिपार्टमेन्टमा, कम्पनीको नामहरू चाहिँ भनिनँ, किन भन्दा अलिकति कन्फिडेन्सियल कुराहरू पनि हुन्छ होला सायद, मलाई थाहा छैन त्यो पनि। अनि 50-60जना जति चाहिँ हुनुहुन्छ, त्यो मध्ये चार पाँचजना, तिन चारजना अथवा दुई तिनजना त्यस्तो चाहिँ ग्रुप ग्रुप बनेर जाने हो। एकजना चाहिँ सुपरभाइजर भनेर हुन्छ माथि, त्यसपछि लिडर हुन्छ, अनि साग्योसा वर्करहरू भनेर चाहिँ त्यसरी चाहिँ जाने हो। योपल्ट जान लागेकोमा जाउँ। अब चाहिँ अलिकति आइडिया भयो होला। योपल्ट अब आज जाने भनेको चाहिँ केमिकल फ्याक्ट्री हो। त्यसपछि त्यसमा चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेसमा चाहिँ रेक्टिफायर युज गरेको छ। र अहिले जाने भनेको चाहिँ हामी दुईजना मात्रै हो। दुईजना जाँदाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरिमा एकजना सुपरभाइजर, एकजना लिडर बनाएर पठाउँछ। अनि अहिलेसम्म मैले प्रिपेयर गरेको भनेको चाहिँ अब खासमा चाहिँ त्यहाँ गएर के के गर्ने हो भन्ने कुरा मलाई त्यो अहिले मलाई रियलाइज हुँदैछ यहाँ बोल्दै गर्दाखेरि मैले त्यो सिस्टम पुरै चाहिँ हेरेको रहेनछु। 66 केभीको चाहिँ सिस्टम हो। त्यसपछि चाहिँ दुईवटा रेक्टिफायर चाहिँ दुईवटा छ। अनि त्यो प्यानलको चाहिँ इन्सपेक्सन गर्ने हो। इन्सपेक्सन भनेको चाहिँ कस्तो भनेदेखि हामीले जस्तै वर्षै पछि हेल्थ चेकअप गराइन्छ नि त, ठिक छ कि छैन भने, ठिक भए पनि हेल्थ चेकअप गराइन्छ नि। त्यस्तै चाहिँ जापानमा चाहिँ एउटा सर्टेन इयर्स पछि चाहिँ मेसिनहरू अथवा कुनै इन्स्ट्रुमेन्टहरूको चाहिँ हेल्थ चेकअप जस्तै भनौँ न, त्यस्तो खालको चाहिँ गर्छ। अनि त्यो कतिको इन्टरभलमा गर्छ भन्ने कुरा चाहिँ कति चल्छ भन्ने कुराले निर्धारण गर्दो रहेछ। डिभाइस अनुसार फरक हुँदो रहेछ। मलाई थाहा भएको चाहिँ त्यही हो, डिभाइस अनुसार चाहिँ फरक हुँदो रहेछ। अनि कुनै कुनै चाहिँ वर्षै पछि गर्नुपर्ने हुँदो रहेछ, कुनै 2 वर्षमा, अनि सर्टेन वर्षमा चाहिँ पार्ट्स रिप्लेसमेन्ट गर्नुपर्ने हुँदो रहेछ, सर्टेन वर्षमा अपडेट गर्ने खालको, त्यस्तो खालको चाहिँ हुन्छ। र योपल्ट भनेको चाहिँ पार्ट्स रिप्लेसमेन्ट पनि अनि इन्सपेक्सन पनि दुईवटा काम हो। तर म चाहिँ पार्ट्स रिप्लेसमेन्टमा छैन, फ्युजहरू के के मात्रै रिप्लेस गर्नुपर्ने भएको भएर सुपरभाइजर चाहिँ हिजै गइसक्नुभयो। र म भनेको चाहिँ आज जाने हो र 2 दिन जति चाहिँ त्यहाँ हुन्छु। 2 दिनमा चाहिँ इन्सपेक्सनहरू गर्ने हो। इन्सपेक्सनमा चाहिँ रेक्टिफायरको चाहिँ आउटपुट कन्ट्रोल प्यानल जुन हुन्छ नि, त्यसले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। अनि रेक्टिफायर र इन्भर्टरको फरक फरक हुन्छ। अहिले रेक्टिफायरको मात्रै कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म त मेरो दिमागमा त्यति मात्रै आएको छ। अब गएर पढ्ने हो, लगभग 6 घन्टा जति अफिसमा बसेर पढ्ने हो। त्यसपछि 6 घन्टा बसेपछि 7, 8, 2 घन्टा चाहिँ ट्राभल भनेर निस्किने, अनि चाहिँ ट्राभलमा जाने, अनि भोलिदेखि चाहिँ काम सुरु हो। अब के के कुराहरू सिक्छु त्यो चाहिँ म अब सेयर गर्नेवाला छु। त्यही हो कुरा चाहिँ। र यो मलाई आइडिया चाहिँ कस्तो आयो भन्दा हिजो बेलुका चाहिँ मलाई एकदम निन्द्रा लागिरहेको थिएन। अनि मैले युट्युबमा हेर्दै गर्दाखेरिमा चाहिँ एउटा बुक समरी भेटेँ, "Show your work in public" भन्ने खालको। अनि त्यो चाहिँ मलाई मन पऱ्यो। त्यसको चाहिँ दुई तिनवटा कुराहरू चाहिँ एकदम पोजिटिभ हुँदो रहेछ क्या। जस्तो कस्तो भनेदेखि nobody is perfect नि त, सबैजना चाहिँ केही न केही कमी कमजोरी हुन्छ। त्यही भएर आफ्नो ग्रोथलाई चाहिँ, आफ्नो नजानेको कुरालाई चाहिँ नलुकाइकन राख्दाखेरिमा चाहिँ मेबी अब मेरो कामलाई चाहिँ मैले पब्लिकली राखेँ भनेदेखि चाहिँ त्यहाँ मभन्दा धेरै ट्यालेन्ट मान्छेहरूले पनि हेर्न सक्नुहुन्छ र जसले थाहा नभएको मान्छेले हेर्दैछ भने उसलाई चाहिँ सहयोग हुने भयो, अनि भिडियोबाट चाहिँ केही नलेज लिन सक्ने भयो। त्यसपछि चाहिँ जो जो मान्छे चाहिँ मभन्दा ट्यालेन्ट हुनुहुन्छ अथवा मैले केही बोल्दाखेरिमा चाहिँ केही गल्तीहरू बोलेको भएदेखि चाहिँ मलाई फिडब्याक आउँछ र त्यो फिडब्याकले चाहिँ मलाई पनि ग्रोथ हुन हेल्प गर्छ भनेदेखि कोही चाहिँ नयाँ मान्छे हुनुहुन्छ भने उहाँहरूलाई पनि केही नयाँ कुरा चाहिँ सिक्न पाउनुहुन्छ। सो मैले चाहिँ अब आफ्नो लगभग लगभग दिनकै चाहिँ आज मैले के लर्निङ गरेँ भन्ने कुरा चाहिँ सेयर गर्छु भनेर चाहिँ सोचिरहेको छु। र म म्याक्सिमम् अपडेटेड चाहिँ सायद युट्युबमा हुन्छु होला, त्यसपछि टिकटकमा, त्यसपछि चाहिँ हल्का हल्का फेसबुकहरू, इन्स्टाग्रामहरूमा पनि हाल्छु होला, तर धेरै चाहिँ हाल्दिनँ कि हेरौँ के हुन्छ थाहा छैन। र आज गएर के के कुरा सिक्छु अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि म सेयर गर्छु। र मेबी यदि तपाईँहरू चाहिँ इलेक्ट्रिकल इन्जिनियर अथवा इन्जिनियर हुनुहुन्छ भने पनि हेल्प हुन्छ। र यहाँ म इन्जिनियरिङको मात्रै कुरा गर्दिनँ, प्रोफेसनल कुराहरू पनि गर्छु। आजसम्म मैले 4 वर्ष गरेको इन्जिनियरिङ, त्यसपछि तिन चारवटा कम्पनीमा गरेको काम, त्यसपछि यो सबै कुराहरूबाट चाहिँ जति लर्निङ छ मेरो, त्यो कुराहरू पनि इन्क्लुड गरेर मेरो पर्सपेक्टिभ भ्यू हुन्छ नि, दिनमा चाहिँ मैले के लर्न गरेँ भन्ने कुरा एउटा डायरी हुन्छ नि, रिफ्लेक्सन खालको, त्यो रिफ्लेक्सन डायरी चाहिँ पब्लिकमा राख्ने चाहिँ प्लानिङ गर्दैछु। र मेबी यसले चाहिँ केही फिडब्याकहरू पनि आउँछ होला जस्तो पनि लाग्छ। अनि जसको कारणले चाहिँ ग्रोथ हुनको लागि सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। त्यो भएर म धेरै एडिट गर्दिनँ, जस्तो कुरा गरेको छु त्यस्तै नै राख्छु। अलिकति कुनै कुनै बेलामा ओभर कन्फिडेन्ट जस्तो कुरा पनि आउँछ होला, कुनै कुनै बेलामा चाहिँ जे पनि आउन सक्छ, मलाई थाहा छैन, तर जे छ म त्यही नै चाहिँ हाल्नेवाला छु। र तपाईँ अनि अर्को भनेको चाहिँ मलाई यो नाम चाहिँ अहिले मैले हाफ इन्जिनियर भनेर राखेको छु। युट्युबमा पनि त्यही छ, हाफ इन्जिनियर 777, अनि टिकटकमा पनि त्यही छ। नाम चाहिँ चेन्ज गर्नुपर्छ कि जस्तो लागिरहेछ, तर खै थाहा छैन के के गर्ने भनेर चाहिँ। यदि तपाईँहरूसँग चाहिँ कुनै राम्रो खालको नाम छ भने चाहिँ मलाई सजेस्ट गरिदिनु हुन म अनुरोध पनि गर्दछु। त्यसपछि यो आइडिया चाहिँ कहाँ आयो भन्दाखेरिमा म ठ्याक्क कोभिडको बेलामा चाहिँ मैले पहिलोचोटि टिकटक खोलेको थिएँ। अनि त्यो बेला चाहिँ मलाई मैले पढेको इलेक्ट्रिकल इन्जिनियरिङको चाहिँ लर्निङहरू चाहिँ सेयर गर्छु त्यो टिकटकमा भनेर सुरुमा खोल्दाखेरिमा त्यसरी खोलेको थिएँ। अनि मलाई चाहिँ मेरो नामबाट खोल्न मन लागेन। त्यसपछि चाहिँ अब इन्जिनियर चाहिँ भएको थिइनँ, त्यही भएर म हाफ इन्जिनियर भनेर अनि रेसिस्टर भनेर चाहिँ नाम राखेर खोलेको थिएँ त्यो बेला। त्यसपछि त्यो आइडी त अहिले चल्दैन, त्यो बिग्रियो के के भएर। अनि पछि अहिले अहिले खोल्दाखेरिमा पनि यसो सोचेको, अनि त्यो चाहिँ मलाई मन पऱ्यो क्या। अनि अस्ति भर्खर चाहिँ मैले यही टिकटक चलाउँदै गर्दाखेरिमा एकजनाले चाहिँ आएर एउटा क्वेसन गर्नुभयो कि आधा चाहिँ इन्जिनियर अनि आधा चाहिँ के डक्टर भन्ने तरिकाले चाहिँ क्वेसन गर्नुभयो। त्यही भएर चाहिँ मलाई त्यो दामी लाग्यो क्या, त्यो नाम हुन्छ नि, आधा चाहिँ इन्जिनियर आधा चाहिँ अरू केही भन्ने खालको एउटा चाहिँ त्यो लजिक चाहिँ दामी लागेर मैले चाहिँ चेन्ज गर्न सकेको थिइनँ। अनि अर्को एउटा लजिक भनेको चाहिँ त्यो हाफ इन्जिनियर भनेको त कम्प्लिट छैन नि त, सिक्दैछु म भन्ने टाइपको त्यो मिनिङ पनि जाने भन्ने सोचेर चाहिँ राखेको थिएँ। अनि त्यही भएर दुवैतिर चाहिँ पहिला टिकटकमा राखेँ, त्यसपछि युट्युब खोलेपछि चाहिँ के नाम राख्ने भनेर सोच्दाखेरिमा त्यही नै राखिदिन्छु केही हुन्न भन्ने चाहिँ सोच आयो, अनि चाहिँ राखेको थिएँ। यदि कुनै नाम छ भने तपाईँहरूको दिमागमा सजेस्ट गर्नु। ल अब चाहिँ म निस्किन्छु, धेरै ढिला भइसक्यो। खासमा बाटोमा हिँड्दै बनाऊँ जस्तो लागिरहेको थियो, तर यहाँ चाहिँ बाटोमा हिँड्दाखेरिमा त्यति बोल्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ, अझ सामानहरू पनि छ, अलि सुटकेस पनि लिएर जानु छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ यहीँ नै भिडियो बनाएर अनि निस्किन लाएँ। ल बाई, अब भेटौँला अर्को भिडियोमा। अर्को भिडियोमा चाहिँ यो बिजनेस ट्रिप जुन अहिले जाँदैछु, अहिले मैले धेरै इन्फर्मेसन भन्न सकिनँ किन भन्दा म प्रिपेयरै रहेनछु भन्ने बल्ल थाहा भयो। अब चाहिँ म प्रिपेयर्ड हुन्छु, सायद प्रिपेयर्ड भयो भने चाहिँ सिस्टम कस्तो खालको हो, त्यसपछि चाहिँ ठ्याक्कै एक्चुअल काम चाहिँ के रहेछ, त्यसपछि मैले चाहिँ के सिकेँ यो कामबाट भन्ने कुराहरू चाहिँ म सेयर गर्छु। ओके बाई, 10 मिनट 11 मिनट भइसकेछ, सायद अब भिडियोहरू चाहिँ यस्तै 10-11 मिनट, धेरै लामो पनि बनाउन्न, त्योभन्दा छोटो सकेसम्म चाहिँ छोटो पनि हुनसक्छ, यस्तै भिडियोहरू चाहिँ बनाउँछु। यतिन्जेलसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो कुनै चाहिँ यो भ्युज यताउता भन्दा पनि नलेज यसरी सेयर गऱ्यो भनेदेखि चाहिँ आफूमा पनि निखारिँदै आइँदो रहेछ, त्यसपछि धेरै फिडब्याकहरूबाट चाहिँ सजिलो हुँदो रहेछ। सो let's connect guys, यदि कनेक्ट हुन चाहनुहुन्छ भनेदेखि चाहिँ युट्युबमा पनि कनेक्ट हुनुहोस्, टिकटक चलाउनुहुन्छ भने त्यहाँ पनि कनेक्ट हुनुहोस्। Let's learn, let's grow together. मैले चाहिँ जापानको आफूले जानेको जति कुरा चाहिँ सेयर गर्नेवाला छु। Okay bye.